नमस्कार, आज हामी नवग्रह मन्दिर परिसरमा छौँ। नवग्रह दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूले यहाँ आएर कसरी दर्शन गर्ने भन्ने बारेमा हामी छोटो जानकारी यहाँका गुरु तिलक देवकोटासँग लिन गइरहेका छौँ।
नमस्कार, म तिलक प्रसाद देवकोटा र विधि विधान चाहिँ यहाँ छ होइन।
हजुर।
अब हुलमा आउँदाखेरि र नजानेकोलाई चाहिँ हामीले चाहिँ यहाँ राखेर यसरी गर्नुहोस् भनिन्छ र एकचोटि आइसकेकाले दोस्रोचोटि आउँदाखेरि पुरै विधि विधान जानेको हुन्छ। पहिलोचोटि आउँदाखेरि नजानेको हुनसक्छ है।
हजुर।
त्यसलाई हामीले यहाँ राखेर सम्पूर्ण तरिकाले भक्तजनहरूलाई हामीले बुझाएर र हामीले पठाउँछौँ। यी षष्ठ रेखीहरू हुन् र यी त्रिभुज आकारका सम्पूर्ण रेखीहरू हुन् र रेखी बाहिरबाट हामीहरूले पूजा गर्नुपर्ने हुन्छ र यो ब्राह्मणले पनि घरमा यज्ञ हालिसकेपछि रेखी हाल्नुहुन्छ र यज्ञ बनाइसकेपछि र सबैभन्दा पहिला कार्यसिद्धि होस्, हाम्रो यज्ञ हाम्रो कार्य सफल होस् भनेर सिद्धि विनायक गणेशको थपना गरिन्छ भने हाम्रो मन्दिरमा पनि सिद्धि विनायक गणेशको थपना गरिएको छ र पहिला गणेशलाई सम्झिन्छ र गणेशपछि सबैभन्दा ठुला देवता हाम्रा कुल हुनुहुन्छ र सबैले आफआफ्ना कुललाई सम्झने र कुल सम्झिसकेपछि आफ्नो पन्जाहरू राखेर तल तेलको कुण्डा छ, अखण्ड दियो कलश पुजेर तपाईँको यो कुण्डामा पन्जा राखेर यहाँ पितृहरू सम्झिने र पितृहरू सम्झिसकेपछि साँझ बिहान हामीले आफ्नो घरमा चाहिँ सम्झिराखेका देवताहरूलाई इष्ट देवता भनिन्छ र साँझ बिहान सम्झने देवताहरूलाई इष्ट देवतालाई यहाँ सम्झिन्छ र नवग्रह राखेको ठाउँमा हनुमानको अनिवार्य दर्शन गर्नुपर्ने हुन्छ र हनुमानको दर्शन गरिसकेपछि महाकालेश्वरलाई दर्शन गर्ने। महाकालेश्वरको पुरा दर्शन हुँदैन, उहाँलाई ढोकाबाट छिरेर दर्शन गरिन्छ, प्रसाद चढाइन्छ, जल चढाइन्छ र फेरि नन्दीलाई ढोकाबाट निस्केर नन्दीसित वर माग्दै जगदम्बा, महालक्ष्मी र शालिग्राम देवताको दर्शन गर्दै शक्तिशाली देवता।
यहाँ एकछिन तपाईँलाई रोकेँ है। यहाँ चाहिँ यो मन्दिर चाहिँ पुरै घुमेको पाइन्छ है, तर यो पुरै घुम्न हुँदैन भन्ने रहेछ। यसमा चाहिँ अलिक प्रकाश पारिदिनु न यसमा चाहिँ।
यो आफूले जल चढाइन्छ र जल चढाएको जल धाराबाट वहन हुन्छ, धारा तल खस्दैन, त्यसलाई समुद्र सरोवर मानिएकोले आफूले चढाएको जल पुरा परिक्रमा गर्दाखेरि त्यो काटिएर जान्छ, घुम्दाखेरि काटिन्छ, त्यो भएर शुद्ध जल अशुद्ध बन्न पुग्छ र हामी पुरा परिक्रमा गरिँदैन है।
हजुर हस्,
र ढोकाबाट पसिन्छ, जल चढाइन्छ, सिङ्गो फल चढाइन्छ र अनि जसरी पसेका थियौँ हामी यसरी त्यसरी नै निक्लिन्छौँ र निक्लिसकेपछि आएर पहिला साँडेलाई बसमा लिन्छ, सिङ र पुच्छर समातेर बसमा लिने, यसरी दुईटा औँला र सिङमा राख्ने, दुईटा सिङमा र अनि पुच्छर अर्को हातले समातेर सुटुक्क दाहिने कानमा वर मागेपछि साँडे छटपटिन्छ र आफ्नो मागेको वर चाहिँ चाँडो मेरो पन्जाबाट फुत्कन पाऊँ उहाँको भनेर चाहिँ महाकालेश्वरलाई बिन्ती गर्छ र महाकालेश्वरले तथास्तु भनेपछि त्यो वर प्राप्त हुन्छ र जगदम्बा यसरी चाहिँ बाट दर्शन गर्दाखेरि हामीले यहाँ आठवटा देवताहरूको दर्शन गर्छौँ र पारी गएर माता भगवतीको चरणमा परेपछि नौवटा देवताहरूको आगमन हुन्छ र नौवटा देवताहरूको दर्शन गरिसकेपछि बल्ल हामी नौचक्रको फेदमा आउँछौँ। हवनकुण्ड घुम्दै नवग्रह यन्त्रम हवनकुण्ड घुमेर अनि त्यहाँबाट त्यहाँ चाहिँ नौ प्रकारका अनाजहरू राखिएको छ, त्यो हातमा लिएर ती मन्त्रहरू शनिबारको दिन भित्र पसिन्छ भने आएपछि बाहिरबाट घुमिन्छ है। त्यसरी चाहिँ तल लगेर अन्न विसर्जन गरेपछि हाम्रो पूजा विधि सकिन्छ र तल त्रिशुल गाल्ने, घन्टी चढाउने, ध्वजा बाँध्ने, नौथरी र धुपहरू के के ल्याउनु भएको छ, बत्तीहरू बाल्ने, त्यो बालिसकेर अनि यहाँ आएर टिकोपाती गरेपछि यहाँको पूजा विधि सकिन्छ। यसरी चाहिँ पूजा गर्न सकिन्छ।
हस्, धन्यवाद हजुर। हस्।